नमस्कार। मैले नबुझेको एउटा कुरा, यो आफूले कमाएको सम्पत्ति चाहिँ हामी जसरी पनि खर्च गर्ने, सन्तानहरूले कसलाई कति दिने, कहाँ कति खर्च गर्ने, के गर्ने भन्ने कुरा हामीले बुवा आमालाई कहिल्यै सोध्नु नपर्ने। अनि बुवा आमाको सम्पत्ति चाहिँ छोराछोरीलाई इच्छाअनुसार दामासही दिनुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ पटक्कै चित्त बुझेको छैन मलाई। आफ्नो सम्पत्तिमा बुवा आमालाई साझेदारी नबनाएपछि बुवा आमाको सम्पत्तिमा चाहिँ किन साझेदारी खोज्ने? उहाँहरूको इच्छाले जसलाई दिनुहुन्छ दिनुहुन्छ, दिनुहुन्न दिनुहुन्न। यो छोराछोरीले, विशेष गरी छोराहरूले बाबुआमासँग अंश माग्ने कानुनै खारेज गर्नुपर्छ जस्तो लाग्छ मलाई। खारेज भएको छ कि छैन त्यो मैले बुझेको चाहिँ छैन। बाबुआमा मरिसकेपछि उनीहरूको सेखपछि दाजुभाइका बिचमा अथवा अरू अरू जो जो पनि अंशियारहरू हुनुहुन्छ उहाँहरूसँग अंश मुद्दाहरू चले हुन्छ, तर मातापितासँग चाहिँ यो अंशका बारेमा मुद्दा चलेको, अंश मागेको, अंशका लागि मुद्दा हालेर बाबुआमा रुवाउनुभन्दा सके काम गरेर खानु, नसके भिख मागेर खानु, तर मुद्दा मामला गरेर बाबुआमालाई चाहिँ रुवाउनु उपयुक्त हुन्छ होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यो पनि कहीँ तुक हुन्छ। आफ्नो चाहिँ पटक्कै नदिने, जसो मन लाग्यो उसो खर्च गर्ने, जहाँ मन लाग्छ त्यहीँ खर्च गर्ने। बाबुआमाले पनि जहाँ मन लाग्छ त्यहीँ खर्च गर्छन् नि। दान दिन मन लागे दान दिन मन लाग्छन्, कुन छोराछोरीलाई धेरै दिन मन लागे त्यो छोराछोरीलाई दिन्छन्, सकिगयो नि। किन चाहिँ खोजी नीति गरेर गरिरहनु? दुवैतिर बराबरी हुनुपर्छ। आफ्नो सबै दिएर बुवा तलब आयो के केमा खर्च गरौँ, आमा तलब आयो के केमा खर्च गरौँ भनेर त्यसरी खर्च गरेर सोधेर गरे भए पो उनीहरूको पनि लु तिमीहरू यसो यसो गर भन्न कुरा मिल्छ, हो कि होइन? के लाग्छ हजुरहरूलाई यस्तो विषयमा भन्नुहोस् त?